हर्क साम्पाङलाई माया गर्ने को को हुनुहुन्छ? यदि उहाँलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गरी धेरै भन्दा धेरै सेयर गर्नुहोस्, किनकि हर्क साम्पाङ देशलाई माया गर्ने मान्छे हो।
सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज 2082 सालको असोज महिनाको 29 गते आज इटहरी उपमहानगरपालिकाको तरहरामा हामी तरहराको त्यहाँ स्थानीय एउटा टिम बनाउनेछौँ। सङ्गठन श्रम संस्कृति सङ्गठन विस्तार अन्तर्गतको कार्यक्रम त्यहाँ हुनेछ। दिउँसो 2 बजे म त्यहाँ उपस्थित हुनेछु र तरहरावासी सबैजना देशलाई माया गर्नुहुने आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी, छोराछोरी सबैजनालाई दिउँसोको 2 बजे आज तरहरा हिमशिखर स्कुलको पछाडिको संयुक्त भूपू सैनिक भवनमा हामी भेला हुनेछौँ र तरहराका जेनजीहरूलाई पनि, भान्जा भान्जीहरूलाई पनि, भतिज भतिजीहरूलाई पनि welcome गर्न चाहन्छु। 2 o'clock 2 PM sharp behind Himshikhar school, त्यहाँ युनाइटेड भूपू होइन, युनाइटेड एक्स को एउटा भवन छ, हल छ, त्यहाँ हामी भेट्नेछौँ। काम गर्ने टिम बन्नेछ, त्यहाँ पनि व्यापक रूपमा काम गर्ने टिम बन्नेछ। र भोलि चाहिँ गाईघाटमा हाम्रो भेला हुनेछौँ, हामी भेट्नेछौँ। गाईघाटमा हाम्रो रहनेछ भेला। यो देशको बिहान बिहान स्वर पनि उग्रिएको छैन। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश। सबैजना मित्रहरूलाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। सुशासनका लागि, विकासका लागि हामीले श्रमदानको अभियान नगरिकन हुँदैन। श्रमदान नगरिकन हामी इमान्दार पनि बन्न सक्दैनौँ। काम गरेर खानुपर्छ भन्ने विश्वास पनि हामीमा पलाउँदैन। गफ गरेर खाने मान्छे ठग बन्छ, कामचोर बन्छ, दलाल बन्छ, भ्रष्ट बन्छ, घुसखोर बन्छ, है, माफिया बन्छ र विदेशी दलाल बन्छ, देशद्रोही बन्छ। यसो भएको कारणले श्रमको महाअभियानले मात्र यो देशलाई सही दिशामा डोर्याउँछ भन्ने अटल विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सबैजना श्रमदानको महाअभियान, श्रम संस्कृतिको महाअभियानमा जोडिनुहोला। देशलाई माया गर्ने जति सबैजना हामी लाइन अप हुनुपर्छ। धरानमा हिजो उपस्थित हुनुहुने सम्पूर्ण आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, भान्जा, भान्जी, छोराछोरी सबैजनालाई हार्दिक तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु। र हामी सबै अब मिलेर, कण कण मिलेर पहाड बने जस्तो हामी सबैजना मिल्नुपर्छ। र यो देश उठाउने अभियानमा, यो देश बचाउने अभियानमा, यो देश बनाउने अभियानमा यहाँहरूको सकारात्मक भूमिका रहिरहोस् भन्न चाहन्छु। धन्यवाद। अहिलेलाई बिदा भएँ। नमस्कार।
सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, आज 2082 सालको असोज महिनाको 29 गते आज इटहरी उपमहानगरपालिकाको तरहरामा हामी तरहराको त्यहाँ स्थानीय एउटा टिम बनाउनेछौँ। सङ्गठन श्रम संस्कृति सङ्गठन विस्तार अन्तर्गतको कार्यक्रम त्यहाँ हुनेछ। दिउँसो 2 बजे म त्यहाँ उपस्थित हुनेछु र तरहरावासी सबैजना देशलाई माया गर्नुहुने आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी छोराछोरी सबैजनालाई दिउँसोको 2 बजे आज तरहरा हिमशिखर स्कुलको पछाडिको संयुक्त भूपू सैनिक भवनमा हामी भेला हुनेछौँ र तरहराका जेनजीहरूलाई पनि, भान्जा भान्जीहरूलाई पनि, भतिज भतिजीहरूलाई पनि welcome गर्न चाहन्छु। 2 o'clock 2 PM sharp behind Himshikhar school, त्यहाँ युनाइटेड भूपू होइन, युनाइटेड एक्स को एउटा भवन छ, हल छ, त्यहाँ हामी भेट्नेछौँ। काम गर्ने टिम बन्नेछ, त्यहाँ पनि व्यापक रूपमा काम गर्ने टिम बन्नेछ। र भोलि चाहिँ गाईघाटमा हाम्रो भेला हुनेछौँ, हामी भेट्नेछौँ। गाईघाटमा हाम्रो रहनेछ भेला। यो देशको बिहान बिहान स्वर पनि उग्रिएको छैन। यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लह लह फलाऊ यो देश। सबैजना मित्रहरूलाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। सुशासनका लागि, विकासका लागि हामीले श्रमदानको अभियान नगरिकन हुँदैन। श्रमदान नगरिकन हामी इमान्दार पनि बन्न सक्दैनौँ। काम गरेर खानुपर्छ भन्ने विश्वास पनि हामीमा पलाउँदैन। गफ गरेर खाने मान्छे ठग बन्छ, कामचोर बन्छ, दलाल बन्छ, भ्रष्ट बन्छ, घुसखोर बन्छ, है, माफिया बन्छ र विदेशी दलाल बन्छ, देशद्रोही बन्छ। यसो भएको कारणले श्रमको महाअभियानले मात्र यो देशलाई सही दिशामा डोर्याउँछ भन्ने अटल विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सबैजना श्रमदानको महाअभियान, श्रम संस्कृतिको महाअभियानमा जोडिनुहोला। देशलाई माया गर्ने जति सबैजना हामी लाइन अप हुनुपर्छ। धरानमा हिजो उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी छोराछोरी सबैजनालाई हार्दिक तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु। र हामी सबै अब मिलेर कण कण मिलेर पहाड बने जस्तो हामी सबैजना मिल्नुपर्छ। र यो देश उठाउने अभियानमा, यो देश बचाउने अभियानमा, यो देश बनाउने अभियानमा यहाँहरूको सकारात्मक भूमिका रहिरहोस् भन्न चाहन्छु। धन्यवाद। अहिलेलाई बिदा भएँ। नमस्कार।